हजुरको लास उठाउन कसैले दबाब दिएको कि तपाईँले आफैले उठाउने इच्छा भन्नुहोस्?
लासको बारेमा यस्तो छ, लास मैले उठाउने भनेको छैन। लास त कस्तो भन्दाखेरि म इन्डियामा थिएँ, म बेङ्गलोर हुँदाखेरि मेरो मान्छेहरू आउन दिनुहोस् अनि मात्रै लास उठाउँछु भन्दाखेरि पछि लास उठाउँदाखेरि मलाई कुनै जानकारी नभएर लास उठाइयो।
त्यहाँ जतिखेर तपाईँको झुन्डेको अवस्थामा भेटिरहेको त नउठाउनुहोस् भन्नुभएको तपाईँले?
मैले के भने मेरो मान्छेहरू आउँदैछ, मेरो मान्छे त्यहाँ नपुग्दासम्म लास नलैजानुहोस्।
तपाईँको मान्छे नपुग्दै उठाएको छ
मेरो मान्छे मेरो आमा मात्रै पुग्नु भएको छ, मेरो गाउँलेहरू कोही पनि पुगेको थिएन त्यहाँ।
त्यहाँ? त्यो उठाएकोमा पनि असन्तुष्टि हुनुहुन्छ तपाईँ?
मेरो आमा अब उठाउनमा त मेरो दाइ भाइहरू, मेरो आफ्ना मेरो गाउँ समाजहरू आएर उठाएको भए के भन्थ्यो, उनले पनि एउटा निर्णय दिन्थ्यो होला।
एकदमै त्यसमा नि तपाईँको शङ्का छ
त्यसमा पनि शङ्का छ, उसको आमाप्रति 100%मा शङ्का छ। मलाई बेङ्गलोरमा फोन गरेर तेरो छोरालाई यस्तो गरिदिन्छु, मारिदिन्छु, काटिदिन्छु भनेर उसले यहाँबाट मलाई बेङ्गलोर मेरो छोराको मेसेन्जरबाट फोन गर्यो केटीको आमाले।
त्यो केटीको आमाले?
अनि त्यसपछि फोन गरिसकेपछि उसले फोन गरिसकेपछि आधा घन्टापछि मेरो छोरो यहाँ मरेको भेटाइयो।
ए
100%मा शङ्का छ, मारकुटी गरेर त्यसले कुनै मान्छे लगाएर मारेको छ। मेरो छोराको हातको मोबाइल पनि थुतेर लगेको छ, मेरो छोराको मोबाइल उसको छोरीसँग छ। शङ्कात्मक त 100% उसैले गरेको काम हो नि त नि।
अहिले हजुरले किटानी जारी दिइसक्नुभएको छ?
किटानी जाडी दिइसकेको छु,
किटानी जारीमा तपाईँले कल रेकर्डिङ सहितको सबै अनुसन्धान गरी पाऊँ भन्नुभएको छ?
सबै भनेको छु,
अनि तपाईँले किटानी जारीमा यो यो मान्छेको कारण भनेर नाम कोट्याइसक्नुभएको छ है?
यो नाम पनि कोटेको छु। यदि त्यो उसले पाएन भने त्यो भन्छ नि यो प्रमाणले पुगेन भने साइबर ब्युरोबाट त्यो इन्टरनेटबाट पनि चेक गरेर पनि तिनी दुईटाको कुराहरू त गर्नै पर्ने हो।
एकदमै धन्यवाद। उहाँ पीडित मृतकको बुवा हुनुहुन्छ। उहाँको जुन समस्या अहिले जम्मै जनतामा दर्शाउँदैछु, जनताहरूले पनि उहाँलाई न्याय दिलाउनु र राज्य सत्ताको ध्यान आकर्षण होस्। एउटा दलित परिवारमाथि अन्याय अत्याचार यस्ता घटना अहिलेको रासपा सरकार बन्दा पनि यस्ता घटना 3-4वटा घटिसकेका छन्। दलितप्रति अमानवीय घटना घटेका छन्। अन्तर्जातीय विवाहका कारण हत्या भइएको छ। यो घटनालाई चाहिँ राज्यले एकदमै निगरानीमा राखी यो सही सत्य छानबिन गरी दोषीप्रति कडाभन्दा कडा कारबाहीको माग गर्न चाहन्छौँ।
त्यो त त्यही हो सर, ऊ अन्तर्जातीय विवाह अन्तर्जातीयको कारणले गर्दा मेरो छोरो मारिएको, तँसँग जात मिल्दैन भात मिल्दैन भनेर त्यसकै छोरी मेरो छोराको पछि पछि लागेर त्यसकै छोरीले सब कुरा त्यसकै छोरीले गरेर उसको साथीहरू पनि भन्दैछ।
धन्यवाद।
मैले यसो बाहिरबाट बुझ्दाखेरि पनि त्यसै केटीको लाग्दा मेरो छोरो मरेको। मैले यदि न्याय पाएन भने कुन कारणमा कुन अदालतमा जानुपर्छ, त्यो मिडियाबाजी गरेर हुन्छ कि मैले अदालत धाएर हुन्छ, कुन के गरेर हुन्छ, म न्यायको लागि लड्ने।
एकदमै धन्यवाद।